त्यसले तरङ्ग पैदा गर्नका लागि काम हुने हो। लेख्नका लागि लेख्ने मात्रै होइन, त्यसले सन्देश दिनका लागि, म्यासेज दिनका लागि त्यसले भूमिका खेल्न सक्नुहुन्छ। त यी सबै कुराहरूको सन्दर्भमा हामीले आफ्नो भूमिका खेल्नुपर्छ र समाजवादी प्रेस सङ्गठनका हाम्रा जिल्ला जिल्लाका संवाददाता रहनुभएका साथीहरू, पदाधिकारी रहेका व्यक्तिहरूले इमिडिएट सूचना पठाउनुपर्छ। इमिडिएट के हुन्छ, 1 मिनट पहिले सूचना पठायो भने त्यो धेरै ठाउँमा जान सक्दछ र जति छिटो सम्प्रेषण गर्यो त्यति राम्रो हुन्छ। अब यति भनेर म भन्छु कि कुरा के हो भने हामी अहिले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, अब यस्तै खालको एउटा अर्को किताब पनि हाम्रो खिमजीले लेख्नुभयो भने राम्रो हुन्छ। के हुन् केपी ओली र हामीमा के भिन्नता छ, त्यसको पुरै चिरफार गर्ने, यो त एक किसिमको भयो। अर्को खालको उनीसँग हामी कस्तो समाज, कस्तो देश, कस्तो सरकार, कस्तो विश्व बनाउन चाहन्छौँ, हामी कस्तो सिद्धान्त, कस्तो विचार र कस्तो पार्टी बनाउन चाहन्छौँ, हामी कस्तो मानिस तयार गर्न चाहन्छौँ, कस्तो जनप्रतिनिधि, कस्तो कार्यकर्ता र कस्तो नेता बन्न र बनाउन चाहन्छौँ, हामी समाजलाई कसरी परिवर्तन गर्छौँ त, त्यो परिवर्तनलाई समाज नै कस्तो छ र कस्तो बनाउने र कसरी बनाउने, यथार्थको जानकारी दिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज र विश्लेषण गर्ने, समस्या के हो त्यसको खोजी गर्ने र समस्याको कारण के हो त्यो कारण पत्तो लगाउने, अनि यसको समाधानको के उपाय हुनसक्छ त्यो उपायको खोजी गर्ने, अर्थात् कस्तो पार्टी बनाउने हो, कस्तो समाज निर्माण गर्ने हो, कस्तो राष्ट्र बनाउने हो, कस्तो प्रशासन हामीले प्रदान गर्ने हो र कस्तो मानिस बनाउने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने जरुरी छ। हामी अवश्य पनि यो देशको परिवर्तन गर्नका लागि उत्पादनका विभिन्न पक्षहरूमा जोड दिन चाहन्छौँ। कृषि या भौतिक परियोजना, उद्योग धन्दा वा मानव संसाधन विकास, पर्यटन, जलविद्युत, उद्योग, सहकारी, यो विभिन्न क्षेत्रहरूको हामीले सामग्रिक विकासको निम्ति एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्टको हाम्रो लङ टर्म भिजन र प्लानिङ के छ र हामीले सबै त्यसको निम्ति कस्ट बेनिफिटको कसरी हिसाब गरिरहेका छौँ, यी सबैको निम्ति गहिरो अध्ययन, अनुसन्धान, खोज, आधुनिक प्रविधिको प्रयोग र यी सबै कुराहरूको सन्दर्भमा हामीले गुणस्तरीय कामको सुनिश्चितता र त्यसको निम्ति रिजनेबल प्राइसको सुनिश्चितता, टाइमली कम्प्लिसन, समयभित्र काम सम्पन्न गर्ने कुरा र देश र संस्थालाई लुट्न नपाउने कुराको सुनिश्चितता, यी सबै कुराहरूको सन्दर्भमा हामीले मेहनत गर्ने कुरालाई र त्यसपछि मेहनतबाट नै जीवन यापन गर्ने कुरालाई हामीले प्रोत्साहित गर्ने र लुट्ने प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई जोड दिँदै उत्पादनमा, उत्पादकत्वमा वृद्धि गर्ने कुरामा, उद्यमशीलताको विकास गर्ने कुरामा, सिप र प्राविधिक तालिममा जोड दिने कुरामा समग्रतामा भन्ने हो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रबन्ध गर्दै सिप विकासमा जोड दिँदै महिला हिंसादेखि लिएर महिलामाथिको विभेद, छुवाछुत, गरिबी, पछौटेपन, अभाव, शोषण, उत्पीडन, अन्याय, अत्याचार विभेदको मिटर ब्याजी प्रवृत्तिको अन्त्य गर्ने कुरामा यदि हामीले जुट्न सक्ने हो भने बल्ल हाम्रो कुनै उपादेयता हुन्छ। हामी चुनावदेखि चुनावसम्म होइन, जनतादेखि जनतासम्मको राजनीतिक सोच लिएर अगाडि बढ्न चाहन्छौँ र यसको हिसाबले राजनीतिक मान्यतामा दृढता स्पष्ट हुँदै र समानता, सामाजिक न्याय, विकास र समृद्धिको यो चारवटा कुराले समानता, सामाजिक न्याय, त्यसपछि विकास र समृद्धि, यो मान्यताको आधारमा हामी सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्दै समाजवादको पक्षमा अघि बढ्न चाहन्छौँ। भ्रष्टाचार, कुशासन, अदूरदर्शी सोच र योजनालाई समग्रतामा हटाउँदै अब त हामी हाम्रो इकोनोमीलाई ग्रिन इकोनोमी र डिजिटल इकोनोमीको कम्बिनेसन, ग्रिन इकोनोमी र डिजिटल इकोनोमीको कम्बिनेसनका साथ हामी अघि बढ्न चाहन्छौँ। यसमा देशको संस्कृति, गौरवशाली इतिहास र इतिहासमा जसले जसले महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको प्रशंसा गर्ने र यसरी प्रजातन्त्रको निम्ति जीवन समर्पित गर्नेहरूप्रति सम्मान भाव व्यक्त गर्ने र देशको समृद्धि र जनताको हित र कल्याणको निम्ति, सुख र स्वाभिमानको निम्ति भूमिका खेल्नेहरूलाई हामीले उच्च प्रशंसा गर्ने र संविधान विरोधी त्यस्ता प्रवृत्तिहरू, लोकतन्त्र विरोधी प्रवृत्तिहरू, परिवर्तन विरोधी प्रवृत्तिहरू, लोकतन्त्रलाई कुल्चिने, च्यात्ने, मास्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्नका लागि हामी त्यस्ता प्रवृत्तिका वाहकहरूलाई भण्डाफोड गर्दै जाने र कसरी राष्ट्रिय पुँजीवादको विकास गर्ने हो, आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी गर्ने हो, आफ्नै पौरखमा कसरी बाँच्ने हो र हाम्रो नेपालीहरूको स्वाभिमानको रक्षा कसरी गर्ने हो, यी सबै कुरामा ध्यान पुर्याउनको लागि विगत 4-5 हजार वर्षको हाम्रो इतिहास, त्यो गौरवशाली इतिहासलाई उजागर गर्ने ढङ्गले हामीले चल्न सक्ने हो भने स्पष्ट दृष्टिकोण लिएर मुलुकको समग्र समस्याको समाधान खोज्नका लागि मौलिक विशेषतामा आधारित भएर स्पष्ट लक्ष्य र खाकासहित एउटा समाजवादको योजना तयार गरेर अगाडि बढ्न सक्ने हो भने समाजवादी आन्दोलनको नेतृत्व गर्न हामी आफूलाई गतिशील बनाएर अनुशासित र क्रान्तिकारी पार्टीको निर्माण जुन हामीले गरेका छौँ त्यही उद्देश्यलाई साकार पार्नका लागि नै हामीले अगाडि बढ्ने भएको हुनाले अब हामी पुरानो युगबाट नयाँ युगमा आइसकेका छौँ। अब काल्पनिक समाजवादको युगबाट वैज्ञानिक समाजवादको युगमा आइसकेका छौँ। यसतर्फमा हामीले त्यही सोच र चिन्तन लिएर अगाडि बढ्नुपर्छ। यति म भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको उपादेयता, तपाईँहरूको भूमिका, तपाईँहरूको महत्त्व पार्टीमा निकै धेरै छ। आफ्नो ठाउँमा दक्षता खुबी हासिल गर्दै तपाईँहरूमध्ये लेखनको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये बोलीको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये speech writer, story writer, political writings, यी विभिन्न क्षेत्रमा खुबी भएका व्यक्तिहरूको पनि म जानकारी लिन चाहन्छु र तपाईँहरूले पनि त्यसबारेमा मान्छेको छनौट पनि गर्नुहोस्। तपाईँहरूको पनि अग्नि परीक्षा, तपाईँहरूको पनि परीक्षा हुन्छ र अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो ठाउँमा त्यहाँ त्यहाँको पार्टीसँग जोडिनुहोस्। जोडिसकेपछि तपाईँहरूले पार्टीगत रूपमा पनि जिम्मा पुरा गर्नुपर्ने कुरा होला, आफ्नो यो प्रोफेसनल क्षेत्रको पनि जिम्मेवारी पुरा गर्नुपर्ने पनि कुरा होला। र अहिलेको निम्ति चुनावमा सम्पूर्ण रूपमा पार्टीलाई विजयी बनाउनका लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। सबैको सामूहिक प्रयास कसरी अगाडि बढ्न सक्दछ, सबैको उचित मान सम्मान मर्यादा राख्दै सबैलाई अघि बढ्नको लागि हौसला दिँदै एउटा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई जोगाउँदै र हामी कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता पनि हौँ, तर विद्रोही चेतका साथ त्यो केपी ओली प्रवृत्तिलाई समाप्त पार्ने सङ्कल्प बोकेर अगाडि बढ्ने योद्धा पनि हौँ। यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद। लाजवाब।